नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्री गुरु चरण कमलेभ्यो नमः। नवग्रह देवताभ्यो नमः। आज मिति 2077 साल कार्तिक महिना 16 गते आइतबार, तदनुसार नोभेम्बर 1 तारिक सन् 2020, नेपाल सम्बत 1140 कौलागा सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर कार्तिक कृष्ण पक्षको आज प्रतिपदा तिथि 9:29 सम्म रहेको छ बेलुकाको। भरणी नक्षत्र व्यतिपात योग बालकरण आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय 6:15 हुनेछ भने सूर्यास्त साँझ 5:18 हुनेछ। आज जन्मिएका बालबालिकाहरू सबैको राशि मेष राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने शुभ साइत रहेको छ। 10 बजेबाट 11 बजेसम्मको समय राम्रो समय हो। अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने बेलुका राहुकाल अशुभ समय रहनेछ। रातो वस्त्र धारण गरेर कार्य गर्नु यहाँलाई उचित हुनेछ, राम्रो हुनेछ। आज बारको स्वरूप रहेको छ रातो, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज सूर्य भगवानको बार हुनाले सूर्य भगवानलाई अर्घ चढाउनु भयो भने अत्यन्त शुभ फल प्राप्त हुने दिन रहन गएको छ। नयाँ काम गर्दा ताम्बुल खाएर काम गर्नुहोस्। ताम्बुल खाएर कार्य गरियो भने कार्य सिद्धि हुन्छ। कपाल काट्नुभयो भने 2 महिना आयु कम हुने हुनाले कपाल नकाट्नु। आज कपाल काट्नुभयो भने 2 महिना आयु कम हुने दिन हो। आजको दिन विशेष गरेर शरीरमा तेल नलगाउनुहोस्, तेल लगाए रोग लाग्ने। नयाँ कपडा लगाउनाले चाँडो फाट्ने। भगवानलाई नैवेद्यको रूपमा खीर चढाउनु भयो भने रोग व्याधि नाश हुने दिन हो। त्यस्तै आज भगवान सूर्य नारायणलाई अर्घ दिनुहोस्। ओम घृणी सूर्याय नमः यो मन्त्रद्वारा भगवान सूर्य नारायणलाई अर्घ चढाउनु भयो भने आत्मबल बढ्ने, शरीर निरोग हुने। भगवान सूर्यको पूजा आराधनाले रोग व्याधिहरू कम भएर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आँखाको ज्योति बढ्दछ भगवान सूर्यलाई आराधना गरियो भने। सूर्य भगवानको दिव्य वन्दना जप पाठ पूजाले नोकरीमा तरक्की हुने, शरीर निरोग हुने, आँखाको ज्योति बढ्ने सूर्यको आराधनाबाट प्राप्ति हुन्छ। सूर्यबाट यो शक्ति प्राप्ति हुने। सूर्य आत्मा जगतस्थकश्च, यो जगतमा सबैभन्दा प्रत्यक्ष देवता भगवान सूर्य हुनुहुन्छ। उनी सूर्यनारायण भगवानको आज दिव्य दिन रहन गएको छ। यो महिनालाई विशेष महत्वपूर्ण साइतहरू शुभ दिनहरू यस प्रकार रहेका छन्। अन्नप्राशनको लागि यो महिनामा 28 गतेलाई राम्रो रहेको छ। दोकान खोल्नलाई अब 26 गते अति उत्तम दिन रहन गएको छ। अब यो महिना कसलाई फाप्ने नफाप्ने यस बारेमा कर्कट, वृश्चिक र मीन राशिको लागि भने यो महिना नफाप्ने महिना हो। महत्वपूर्ण कार्यहरू नगर्नुहोला, अन्य राशिले गर्न मिल्दछ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो छ। तपाईको आजको दिन तपाईले सोची आँटेका कामहरू पूरा हुनेछन्। भाग्यले साथ दिनेछ र समग्रमा आजको दिनले तपाईलाई राम्रो गर्दै लिएर जाने, उपलब्धि प्रगतिमूलक रहने देखिन्छ। शुभ रङ यहाँको गुलाबी, शुभ देवता भगवान सूर्य। वृष राशि, समय आजका ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। आज ऋण सापट्टि लिने दिने त्यति राम्रो देखिएको छैन। कसै कसैसँग अनावश्यक झैझमेला पनि पर्न सक्छ। तपाईलाई आज ग्रहले साथ दिएको छैन। हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। आज ठुला बडाको आशीर्वाद, माता पिताको आशीर्वाद लिएर काम गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। मिथुन राशि, समय राम्रो देखिएको छ। हरेक कार्यमा तपाईको राम्रो प्रगति उन्नति होला। आर्थिक रूपमा आजको दिनलाई तपाईको लागि राम्रो मान्न सकिन्छ। घर आछि सुख सुविधा बढेर आउला। सोची आँटेका काम पूरा हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रातो, शुभ देवता भगवती लक्ष्मी। कर्कट राशि, समय यहाँको पनि राम्रो देखिएको छ। दैनिक काम कारोबारहरू सफल हुनेछ। शरीर फुर्तिलो होला, चंगा होला। तपाईको आज अनुहारमा कान्ति आउने देखिन्छ। आज तपाईको प्रसन्न अनुहारले सबै काम सजिलै पार लगाउने देखिएको छ। शुभ रङ यहाँलाई आज खैरो, शुभ देवता भगवान विष्णु। सिंह राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज पारिवारिक जीवनमा हल्का कसैसँग अलिकति मतभेद हुन सक्छ। बोल्दा विचार पुर्याएर बोल्नुहोस्, धैर्यतापूर्वक काम गर्नुभयो भने राम्रो हुने दिन रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ प्याजी, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि। समय आजका ग्रह गोचर भने अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन सक्छ। आर्थिक कारोबार ठूला ठूला गर्नुको लागि त्यति जुरेको छैन। ठूला ठूला कामहरू आज सुरु नगर्नुहोस्। गर्दै आएको काम सतर्क भएर काम गर्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, विचार पुऱ्याएर काम गर्नु यहाँलाई उचित हुनेछ। एक्कासी कुनै काममा हात नहाल्नुहोस्। आजको दिन तपाईँको लागि त्यति भरपर्दो देखिएको छैन। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान सूर्य। तुला राशि। समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। हरेक क्षेत्रमा तपाईँको राम्रो प्रगति उन्नति होला। आर्थिक रूपमा आजको दिन तपाईँको लागि भने यस्तो छ। प्रभावशाली व्यक्तिको सम्पर्कमा आज आउनुहुनेछ र तपाईँको काम पनि प्रभावशाली होला, राम्रो हुने, तरक्की उन्नति प्रगति हुने देखिएको छ। शुभ रङ यहाँको खैरो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। समय आजका ग्रह गोचर उपलब्धि प्रगतिमूलक नै देखिएको छ। आज कुनै न कुनै राम्रो कामले तपाईँको मन प्रसन्न हुने देखिरहेको छ। आजका ग्रह गोचरहरू राम्रो हुनाले आम्दानीका मार्गहरू प्रशस्त फेला पर्नेछन्। काम गर्नमा उत्साह उमङ्ग जागेर आउला भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज रातो, शुभ देवता भगवान श्रीराम। धनु राशि। समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज तपाईको केही खर्च होला तर काम राम्रो हुनेछ। केही ढिलो होला तर काम तपाईको अनुकूल हुनेछ। हल्का मन चञ्चल त हुन सक्छ तर मनलाई आज एकाग्र गरेर काम गर्नुभयो भने राम्रो हुनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि। समय आजका ग्रह गोचर भने अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन्। आज शनि ग्रह बिग्रिएको छ। शनि ग्रहले गर्दा अब्जस आउन बेर लाग्दैन। कसै कसैलाई पेट दुख्ने, कसैलाई अलिकति अब्जस आउने, केही न केही अप्ठ्यारो पार्न सक्छ। शनि बिग्रिएको छ, ख्याल गर्नुहोला। आजको दिन भने तपाईँको लागि ख्याल गर्नै पर्ने देखिएको छ। हरेक काममा हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। शुभ रङ यहाँको आज रहेको छ रातो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। आज तपाईँले राम्रो प्रगति उन्नति गर्नुहुनेछ। आज भने यस्तो शुभ दिन देखिएको छ। आज मनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउलान्। काम गर्नमा उत्साह जाग्ला। गरेको कामको प्रतिफल पनि राम्रो आउनेछ। शुभ रङ खैरो, शुभ देवता भगवती लक्ष्मी। मीन राशि। समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। आज आम्दानीका स्रोतहरू फेला पर्नेछन्। काम गर्नमा उत्साह जागेर आउला। आफूले गर्दै आएको कामको राम्रो प्रतिफल आउने शुभ दिन रहेको छ। शुभ रङ पहेँलो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन मंगलमय होस्। आज म यहाँहरूलाई विशेष एउटा जानकारी लिएर आएको छु। कार्तिक महिनालाई विशेष महत्वपूर्ण महिनामा लिइएको छ। कार्तिक महिना भन्दा बित्तिकै यहाँहरूले गतेबाट गणना गर्नुहोला, तर यो गतेबाट गणना गरेर कार्तिक महिना होइन, पक्षबाट गणना गर्नुपर्दछ। पक्षबाट गणना गर्दाखेरि कार्तिक, असली कार्तिक महिना भर्खर आजबाट प्रारम्भ भएको छ र यो कार्तिक महिनाको लागि आकाशबत्ती बाल्नको लागि, नियमहरू पालन गर्नको लागि हिजोको पूर्णिमाबाट प्रारम्भ हुन्छ। हिजो आकाशदीप बालेर हिजोबाट यो कार्तिक महिनाको विशेष महत्व सुरु भएको छ दान पुण्यको। र यो कार्तिक महिना अब आजबाट सुरु भएको छ। कार्तिक कृष्ण पक्ष प्रतिपदाबाट सुरु भएर पूर्णिमामा गएर पूर्ण हुन्छ। पूर्णिमा अब आउने कार्तिक पूर्णिमामा गएर यो कार्तिक महिना पूरा हुनेछ। कार्तिक पूर्णिमा रहेको छ मंसिरको 15 गते गएर पूरा हुनेछ।
आजबाट सुरु भएको मंसिरको 15 गते कार्तिक महिना पक्षको हिसाबले पूरा हुनेछ। शुक्ल पक्षको पूर्णिमा आउनेछ मंसिरको 15 गते। त्यहाँसम्म यसलाई कार्तिक महिना मानिन्छ। दान पुण्यको लागि विशेष मानिएको छ यो पक्षको हिसाबले कार्तिक महिना। अब यो कसरी गर्ने नियमहरू यहाँहरूलाई म जानकारी गराउँछु। कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक महिनामा व्रत, स्नान, आकाशदीप दानको विशेष महत्व रहेको छ। यस मासमा व्रतालुहरूले एक महिनासम्म अथवा सम्भव नभई भीष्म पञ्चक शुक्ल पक्ष एकादशीबाट पूर्णिमासम्म विशेष नियम रहेको छ। द्विदल भनेको दाल नखानु भनिएको छ। सके पुरै महिना आजबाट लिएर मुसिरको 15 गतेसम्म यो कार्तिक महिना रहनेछ, त्योसम्म दाल नखानुहोस्। पुरा नियममा रहनुहुन्छ भने दाल नखाने, साग नखाने र तेल नखाने। यसरी कार्तिक महिनामा आकाशदीप बाल्दा नियमहरू तीनटा रहे विशेष, अरू पनि नियमहरू पालन गर्न सकिन्छ। यसमा विशेष गरेर तीनटा काम चाहिँ नगर्नुहोला। दाल नखानुहोस्, साग नखानुहोस्, तेल नखानु, किनभने व्रतको दिन तेल खानु हुँदैन। यो कार्तिक महिनाको व्रत लिनुभएको छ भने तेल पनि त्याग गरिदिनु होला। सूर्यास्त पूर्व भोजन गर्नु, एकपटक मात्रै सूर्य अस्त हुनुभन्दा पूर्व भोजन गर्ने र बिहानको सन्ध्या, बिहान उज्यालो सूर्योदय नहुँदै सूर्योदय हुने बेलामा आकाशदीप बाल्ने, तुलसीको मठ बाहिर लामो बाँसको लिङ्गोमा बत्ती बाल्ने र बेलुका पनि सूर्यास्त हुने बेलामा आकाशदीप बालेर दान पुण्य गरियो भनेदेखि दामोदर भगवानको दिव्य कृपा वर्षिन्छ। तुलसीको विवाह र विशेष अब यो चातुर्मास पनि समाप्त हुने तयारीमा छ। यही महिनाको अन्तिममा चातुर्मास समाप्त हुन्छ। यो विधिहरू यसरी रहेका छन् प्रिय दर्शकवृन्द। अवस्था आजको दिन यहाँहरू सबैको मंगलमय होस्, यहाँहरू सबैको दिन सुख रहोस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। भगवान सूर्यनारायणको दिव्य वन्दना गर्दै ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं रतं च हिरण्ययेन सविता रथेन देवो याति भुवनानि पश्यन्।